त्यस्तो ट्र्यापमा पार्ने भए भए म तिमीलाई कोचिङ पढाउने बेलामा, ट्युसन पढाउने बेलामा आऊ म तिमीलाई पढाउँछु भन्थेँ होला, ढोका लगाउँथेँ होला, जबरजस्ती केही हरकत गर्थेँ होला। छ त छैन। प्रस्ताव राखेको खुल्ला रूपमा, अहिले खुल्ला रूपमा प्रस्ताव राख्न पनि पाइँदैन त।
हजुरको प्रस्ताव मलाई स्वीकार छैन सर।
छैन भने छैन भन, केही छैन, ठिक छ। अब छैन भनेदेखि छैन छैन भन्न पाइयो। मेरो प्रस्ताव तिमीलाई स्वीकार छैन भनेदेखि मैले तिमीलाई जबरजस्ती समात्ने, जबरजस्ती गर्ने भन्ने त हुँदैन नि, हुन्छ त भन त। हेर, यो तिमीलाई पनि एउटा अपर्च्युनिटी हो, मौका हो। हेर होइन, म मेरो स्यालेरीको बरु आधी चाहिँ तिम्रो खातामा हालिदिन तयार छु, आधी स्यालेरी तिमीलाई दिन पनि तयार छु। सोच अझै मेरो स्यालेरी कति आउँछ तिमीलाई थाहा छैन हेर होइन, 70,000भन्दा बढी आउँछ मेरो स्यालेरी, त्यसको आधी पैसा म तिमीलाई दिन तयार छु, तर तिमीले मेरो मर्का बुझिदिनु पर्यो। के छ, तिमी तयार छौ?
मलाई तपाईँको पैसा पनि चाहिँदैन। नहुने नहुने वाहियात कुराहरू नगर्नुहोस् मसँग।
हेर, तिमी रिसाउनै पर्दैन, रिसाउनु पर्छ त
रिसाउनु पर्ने र नपर्ने त कुरै होइन नि सर। तपाईँले आफ्नो स्टुडेन्टलाई यस्तो कुरा गर्नुहुन्छ, अलिकति लाज लाग्दैन? थोरै त लाजको ख्याल गर्नुहोस्।
होइन। मैले सबै स्टुडेन्टको अगाडि बसेर पढाउने बेलामा गरे हो र भने बाटोमा भेट्दाखेरि मैले तिमीलाई कति भेट्दाखेरि एकचोटि भनौँ कि प्रस्ताव राखौँ कि भनेर सोचिरहेको थिएँ होइन, त्यही प्रस्ताव राखेको त हो नि।
तपाईँले प्रस्ताव राख्नुभयो ठिक छ, तर मलाई स्वीकार छैन। एक छैन, दुई छैन, तिन छैन। तपाईँ जस्तो टिचरले आफ्नो स्टुडेन्टलाई यस्तै प्रस्ताव राख्नुहुन्छ भने अनि हामी जस्तै छोरीहरू गएर कहाँ पढ्ने भन्नुहोस् त? कहाँ जाने, कुन विद्यालय जाने, कुन कलेज जाने? कतिवटा घटनाहरू भएको सुन्नुभएको छैन? तपाईँले गरेको प्रस्तावमा पनि मलाई अझै गिल्टी फिल हुन्छ। मैले अहिले भर्खर केही गरेँ भने सरले म माथि कुदृष्टि राख्नुभयो भन्ने त मलाई भइसक्यो नि अब त। छि सर,
यस्तो कुदृष्टि राखेको होइन, यसलाई कु होइन सुदृष्टि भनिन्छ के। कुदृष्टि राखेको भए म तिमीलाई ट्र्यापमा पार्थेँ होला, जालमा पार्थेँ होला, हरकत गर्थेँ होला। यसलाई चाहिँ कुदृष्टि होइन सुदृष्टि हो के। यो चाहिँ खुल्लम खुल्ला रूपमा प्रपोज गरे भने होइन, एउटा प्रपोज गरे हो। कोही स्टुडेन्टहरूले टिचरलाई मन पराएर प्रपोज गर्छन्, मैले तिमीलाई मन पराएर प्रपोज गरेँ, त्यो प्रपोज गर्दाखेरि के बिग्रियो त? मैले तिमीलाई के अरू केही नराम्रो सोचेको छु र?
भयो, मलाई स्वीकार छैन, मैले भनिसकेँ त हजुरलाई,
सोच अझै,
सोचिसकेँ,
सोच्ने समय तिमीलाई अब एक हप्ताको समय दिन्छु मैले, एक हप्तामा सोच। अब नजिकै एक्जाम आउँदैछ, अब त्यो प्रश्नपत्रहरू सब तयार गर्ने मेरै साथीहरू हुन्, मेरै सर्कलमा हुन्, आउने जाने एक्जाम दिने गर्ने। अब तिमीलाई कस्तो लेभलको मार्क ल्याउन मन लाग्छ, कस्तो सर्टिफिकेट बनाउन मन लाग्छ, फ्युचर कता डोहोऱ्याउन मन लाग्छ, अब मेरो साथ चाहिन्छ भनेदेखि मलाई तिम्रो साथ,
भयो, ठिक छ। मलाई पास हुनु पनि छैन। यदि तपाईँले पास बनाएर म तपाईँको हुनु पर्दैन मलाई, म बरु फेल भएको नै म रुचाउन सक्छु।
त्यो तिम्रो विचार हो।
मलाई जानु छैन विदेश पनि। म नेपालमा बसेर बरु भाँडा माझेर बस्छु।
तिम्रो
तपाईँको त्यो गिद्धे नजर लगाएको कुरामा म सहन सक्दिनँ।
गिद्धे नजर लगाएकै छैन त। गिद्धे नजर लगाएको भए, गलत खालको सोच राखेको भए यहाँ अर्कै घटना घटिसक्थ्यो त। मैले त तिमीलाई खुल्लम खुल्ला प्रपोज गरे भन्छ क्या यसलाई, प्रपोज होइन। अब मेरो आफ्नो प्रब्लम तिमीलाई राखेँ, अब तिम्रो प्रब्लम मलाई राख्यौ होइन। अब तिमीले मेरो प्रस्ताव स्वीकार गर्यौ भनेदेखि ठिकै छ, मैले तिमीलाई हेल्प गर्ने भएँ। गरिनौ भने पनि म तिमीलाई हेल्प त नगरौँला, तर तिमीलाई मैले असहयोग चाहिँ गर्दिनँ क्या होइन। म तिमीले जति पढेछौ, जति मार्क ल्याउँछौ, जस्तो तिमीले एक्जाम दिन्छौ, जस्तो तिमीले नम्बर ल्याउँछौ, त्यसमा मैले किन घटी बढी गर्छु र गर्दिनँ नि त। तर मेरो यदि तिमीलाई सपोर्ट चाहिन्छ भने मैले मेरो प्रब्लम भने, अब मेरो प्रब्लममा तिमीले हल्का सहमति मात्रै गर्यौ भनेदेखि तिम्रो शैक्षिक बाटोहरू चाहिँ फराकिलो, 100 फिटका फराकिलो जस्तो शैक्षिक बाटाहरू चाहिँ म फराकिलो बनाइदिन्छु होइन। मेरो लागि तिमीले त्यति एउटा आँखा चिम्लिदिने काम गर्यौ भनेदेखि हुन्छ। ल सोच, अरू कुरा तिमी विचार गर।
मलाई स्वीकार छैन तपाईँको हेल्प।
छैन भनेदेखि त मैले तिमी
म पास भए पनि हुन्छु, फेल भए पनि हुन्छु, मैले भनिहालेँ नि। मलाई विदेश जानु पनि छैन। आफ्नो नेपालमा बसेर फेल भएछु भने नि एउटा न एउटा जब गरेर बस्न सक्छु, केही छैन।
अब नेपालमा कति बसेका छन् तिमीलाई थाहा होला, तिमीसँग पढ्ने स्टुडेन्टहरू कति ट्यालेन्ट छन् तिमीलाई पनि थाहा होला होइन। अब विदेश जानलाई त्यत्तिकै हुँदैन कि एकदम तल्लै लेभलको काम गर्न जानु पऱ्यो। स्टुडेन्ट भिसा लाग्न लागि त अब एजुकेसनको सर्टिफिकेट पनि राम्रो चाहियो, त्यो कुरा तिमीलाई नै थाहा छ। मैले तिमीलाई जालमा पार्न खोजेको, ट्र्यापमा पार्न खोजेको चाहिँ होइन, तर के हो भनेदेखि कुरो चाहिँ तिमीले सोच विचार गर होइन। 7 दिनको टाइम, 7 दिनपछि पनि तिमीले सोचेर विचार गरेर मेरो कुरामा सहमत हुन सक्छौ। सहमत भयो भनेदेखि त्यो खुसीको पल हुन्छ, त्यो खुसीको क्षण हुन्छ। त्यसमा तिमीलाई पनि आपत्ति हुने केही पनि त्यस्तो नराम्रो काम हुँदैन होइन। कसैलाई थाहा हुन्न, कलेज कता थाहा हुन्न, कसैलाई थाहा हुन्न, तिम्रा साथीहरू कसलाई थाहा हुन्न, गाउँघर कसैलाई थाहा हुन्न। हामी कतै कतै जान्छौँ एकान्त ठाउँमा होइन, कसैले नदेख्ने ठाउँ नचिन्ने ठाउँमा जान्छौँ होइन। अब त्यो चाहिँ अब सोच तिमी पनि, आखिर बिग्रिने हुने केही होइन, नराम्रो हुने त्यस्तो केही होइन क्यारे। अब पछि तिम्रो बिहे हुँदा पनि त्यसले केही डिस्टर्ब गर्दैन। सोच, सोच्ने कुरा तिम्रो।
सोचिसकेँ सर, तपाईँ कतिसम्म गिर्नु भएको रहेछ भन्ने कुरा त आज बल्ल बुझ्दैछु। के गुरु मानेको मान्छेले नै यस्तो कुरा गर्नुहुन्छ भन्ने कुरा त मलाई थाहा पनि थिएन।
अब
घरमा म्याम बिमार हुनुहुन्छ भने म्यामसँग सल्लाह गर्नुहोस्, म्यामसँग कुरा गर्नुहोस्, तर तपाईँले आएर आफ्नो स्टुडेन्टसँग यो कुरा गर्ने होइन।
होइन, मैले त घरमा त कुरा गरिसकेको छु। उनले त के भनेको छैन भने तपाईँलाई डिभोर्स गर्न मन लाग्यो डिभोर्स गर्नुहोस्, अब मलाई डिभोर्स गरेर अर्कै ल्याउँदा नि मलाई आपत्ति छैन, म हुँदा हुँदै अर्कै ल्याउनु भयो भने आपत्ति छैन, अथवा सकेसम्म घरमा नल्याउनुहोस्, इज्जत अलिकति इज्जत भइरहेको मान्छे बाहिरै आफ्नो बाहिरै चाहिँ कसैलाई राख्नुभयो, बाहिरै कसैलाई भेट्नुभयो भने नि मलाई आपत्ति छैन भनेर भनेको छिन् म्यामले त। म्यामको त्यस्तो समस्यै छैन नि, उनले त घरमै नल्याउँदा राम्रो, केही गरी ल्याउनु भयो भने पनि मेरो आपत्ति छैन भनेको छिन् घरमा त। मेरो घरको त्यो प्रब्लम छ तिमीलाई मैले भनेँ त नि। अब कुरो के छ भनेदेखि मैले तिमीलाई अब बिहे नै गर्छु, सिन्दुर पोते नै गरेर श्रीमती नै बनाउँछु त्यो भन्न सक्दिनँ अहिले। पछि परिस्थिति अनुसार समय अनुसार पऱ्यो भने त्यो पनि म पछि पर्दिनँ हेर होइन। अब तिमीले त्यही सोचे कि होला कि अब मभन्दा अलि एजले डिफ्रेन्ट छ, अब अलिकति मभन्दा धेरै छ, 15, 20, 25 वर्ष बुढो छ भन्ने ठाने होला तिमीले होइन। एज भने के पनि होइन, यो उमेर भनेको मान्छेको आउँछ जान्छ हेर। कति श्रीमतीहरू 70 वर्षमा मर्छन् भने कति श्रीमानहरू 100 वर्षमा मर्छन् होइन। अब त्यो चाहिँ शारीरिक रूपमा पनि भर पर्छ। तिमीलाई थाहा छ म जहाँ जति चुरोट पनि केही खान्न होइन, तन्दुरुस्त छु। मेरो साथीहरू तिमीलाई पढाउने टिचरहरू हेर, तीमध्ये one of the healthy teacher भनेको मै हो होइन। अब तिम्रा हरेक खुसीहरू म पुरा गर्न सक्छु, तिमीलाई खुसी राख्न सक्छु होइन। पछि अब हामी बिहे चाहिँ नगर्नु सर, अब जे भयो भयो हाम्रो सम्बन्ध भयो, अब म बिहे गर्छु भन्यो भनेदेखि हामी एकदम पढे लेखेको मान्छे होइन। अब तिम्रो बिहे हुने भइसकेपछि म तिमीलाई डिस्टर्ब गर्दिनँ।
सर भयो कि प्लिज मलाई यो कुरा गर्दै नगर्नुहोस्। हजुर मेरो गुरु हुनुहुन्छ, मैले त एउटा बाबा पछाडिको गुरु हुनुहुन्छ तपाईँ भने, बाबा सम्मानको मान्छे हुनुहुन्छ। र रह्यो अर्को कुरा, सम्बन्ध माया बिहे भनेको एउटैसँग हुन्छ।
कसले भन्यो?
मैले भने
हेर, एउटासँग हुनु राम्रो हो, एउटासँग भन्दा एउटासँग यदि भएको माया फेल भयो भनेदेखि अर्को पनि हुनुपर्छ र अर्को हुन्छ पनि, हुनैपर्छ भन्ने त छैन, हुन नै सक्छ नहुन नै सक्छ होइन। मेरो कुरा चाहिँ सरी, मेरो कुरा चाहिँ के भनेदेखि अब तिमी पनि तिम्रो जीवनमा कुनै पुरुषसँग नजोडिकन यत्तिकै त बाँच्दिनौ होला, कसै न कसैसँग जोडिन्छौ होला। मैले तिम्रो बोयफ्रेन्ड भएको पनि थाहा छैन मलाई होइन, देखा नि छैन मैले। छ भनेदेखि ठिक छ, तिमीलाई आपत्ति छ, तिम्रो बोयफ्रेन्ड छ भनेदेखि म ठिक छ, मैले गर्ने हेल्प गर्छु होइन। अब छैन भनेदेखि अब खेर यो हाम्रो देश अलिकति यो शिक्षा नै विकास भएको छैन क्या, तिमीलाई थाहा छ त
हजुरहरू जस्तो टिचर हुनुहुन्छ त अनि शिक्षा विकास कसरी हुन्छ र सर? नेपालमा हरेक हजुर जस्तै एउटा विद्यालयमा एकजना सर टिचर यस्तै भइदिनु भयो भने अनि स्टुडेन्टहरू कसरी पढ्ने, कहाँ गएर पढ्ने, के गर्ने?
होइन नि?
कतिवटा केसहरू छ हेर्नु त।
छ, मैले माने त हाम्रो जुन कलेज छ, हाम्रो कलेजमा पढाउने सिलसिलामा जुन बुक्सहरू हुन्छ, जुन पढाउने सिस्टमहरू छ, ती गलत छन् नि त। म गलत होइन नि त। म गलत हुन्थेँ भने त त्यो होस्टेलमा बसेका त्यत्रा विधि छात्राहरू छन्, त्यति विधि पढ्न आउँछन् मसँग, त्यति विधिलाई मैले पढाउँछु। कतिले मलाई प्रपोज गर्छन्, कतिले सर कस्तो ह्यान्डसम हुनुहुन्छ भने जिस्काउँछन्। म तिनीहरूको नेचर बुझ्छु नि त, तिनीहरूको नेचर चाहिँ गलत छ होइन, भोलि हल्ला हुन्छ बजारमा भनेर म त गोप्य सम्बन्ध पो चाहने भएर तिमीलाई भने। त्यो पनि यो ठाउँमा कोही पनि नभएको बेलामा भेटेर हो, नभएदेखि मैले तिमीलाई स्कुल कलेजमा कहिले प्रपोज गरेँ, कहिले जिस्काएँ, कहिले टच गरेँ त छैन नि होइन। मैले यसरी छोएँ त कहिले छैन नि होइन। ल भन, छोएँ? ल भन, कहिले छोएँ, कहिले तिमीलाई त्यस्तो भने? साथीहरू बिचमा मैले कहिले पक्षपात गरेँ?
त्यो गर्नु भएन, तर हजुरको मनमा कालो त रहेछ नि त अहिलेसम्म।
मनमा कालो होइन, मनमा सेतो भएको हो कि। यो सेतो कुरा तिमीलाई मैले छर्लङ्ग देखाएको, कालो भएको भए त तिमीलाई मैले के गर्थेँ होला, अथवा कस्तो अर्कै त बोलाउँथेँ होला, ढोका थुन्थेँ होला, के भन्थेँ होला। यस्तो खुल्ला चौरमा मैले खुल्लम खुल्ला प्रपोज गर्नु भनेको कालो होइन, सेतो भएको हो कि। यसरी सेतो भएको भनेर सोच न, कस्तो कालो भने तिमीले भने। ल त्यस्तो भयो भने मैले त्यहाँ तिमीलाई कडा गर्थेँ होला, उभ्याइदिन्थेँ होला। मैले क्वेसन सोद्धा कतिचोटि तिमीले एन्सर गलत दिएकी छौ, कतिचोटि यस्तो आउँदैन सरी भनेको छौ। मैले तिमीलाई उभ्याएको छु साथीहरूको अगाडि छु ल भन, कडा कारबाही दिएको छु छैन नि, कानसँग उठबस गर्न लगाएको छु छैन नि, कुखुरा बनाएको छु।
भयो सर भयो, हजुरले मेरो लागि धेरै गर्नुभएको रहेछ, अब यहाँभन्दा बढी केही पनि गर्नु पर्दैन। तर हजुरको स्वीकार, हजुरले गरेको कुरामा म प्रति मेरो कुनै पनि स्वीकार छैन।
यस्तो छैन भने ठिक छ, एउटा कुरा ल ठिक छ, छैन भने I'm sorry त्यसको लागि होइन। मैले पहिलोचोटि पढाएको स्टुडेन्टसँग माफ माग्दैछु, म खुट्टा ढोगेर माफ माग्ने भने माग्छु होइन। यो कुरा चाहिँ गोप्य नै रहोस्। मैले तिमीलाई अब भने आफ्नो प्रब्लम, मेरो प्रब्लम मैले कसलाई भन्ने भन्दाखेरि मैले तिमीले मेरो प्रब्लम बुझ्छौ कि होइन, मलाई पनि कोही बुझ्ने मान्छे, मेरो समस्या बुझ्ने मान्छे कोही छ कि भनेर भने हो। यो कुरा चाहिँ अब यहीँ बिर्सिदेऊ, तिम्रो साथीभाइ घरमा कतै गएर हल्ला नगरिदेऊ, मेरो तिमीलाई त्यति अनुरोध छ, बिन्ती छ।
हुन्छ सर, तर यस्तो कुरा नि आफ्नो स्टुडेन्टलाई, आफ्नो स्टुडेन्ट भनेको त छोराछोरी सम्मान हुन्छ नि त। हजुरको घरको सम्बन्धको जेसुकै कुरा होस्, तर स्टुडेन्ट भनेको त स्टुडेन्टै हो नि।
हो, त्यो चाहिँ हो। फेरि
अनि त यस्तो कुरा गर्नुभयो, मलाई त एकैछिन एकदम मन खन्न भयो होइन। हजुरलाई मैले एकदमै राम्रो टिचर सोचेको थिएँ, आज भनिदिनु भयो, अब सरी पनि माग्नुभयो, ठिक छ सर, ल खुसी छु।
मलाई त्यसको लागि माफ नगर। मैले चाहिँ के सोच्थेँ भनेदेखि अब जस मैले भनेँ भनेदेखि तिमीले चाहिँ नकार्दिनौ, अस्वीकार गर्दिनौ भनेर सोचेको थिएँ होइन। सरी त्यसको लागि म एकदम लज्जित छु। अब म त्यस्तो कहिले पनि गर्दिनँ होइन, मेरो आफ्नो प्रब्लम म आफै सल्भ गर्छु। मैले त्यस्तो सोचेँ, दिमाग हो मान्छेको, कहिलेकाहीँ दिमागमा चाहिँ सैतान आएर बसेको हुन्छ अरे भन्छन् होइन, त्यही अनुसारको मैले भनेँ, त्यसको लागि I'm sorry. तर कलेजमा घरमा कतै कतै हल्ला चाहिँ नहोस् ल।
भन्दिनँ सर, तर एउटा कुरा छ नि, मलाई जस्तो सोच्नुभयो नि, अबबाट कुनै स्टुडेन्टहरूलाई पनि यो कुरा नभन्नु होला, बिन्ती छ।
अब त्यस्तो गर्ने त कुरै भनेन, अब त्यस्तो गऱ्यो भने त म त फन्दामा पर्ने छु त, मेरो त लाइफ अर्कै मोडमा जान्छ त। अब कहिले म त्यस्तो गर्दिनँ।
हो नि, कति केसहरू चलिरहेको छ।
म प्रमिस गर्छु तिमीसँग, म कहिले पनि त्यस्तो गर्दिनँ, कसैलाई पनि त्यस्तो भन्दिनँ, प्रमिस, I'm promise. हस् जान्छु ल, हस्।
Thank you sir.